मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonier.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा परिचर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्काको देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री पनि प्रस्तुत गर्ने गरेका छौं। आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत लगायत रहनेछ। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
चीनमा इन्टरनेट अफ थिङ्स सम्बन्धी जडानहरूको संख्या 3 अर्ब 50 करोड भन्दा बढी र 5G टावरको संख्या 48 लाख भन्दा बढी भएसँगै इन्टरनेट अफ थिङ्स सम्बन्धी उपग्रहको निर्माण सुरु भएको छ। यो हालै पेचिङमा आयोजित पहिलो विश्व इन्टरनेट अफ थिङ्स सम्बन्धी इन्टरनेट डिजिटल अर्थतन्त्रको दिगो विकास महाधिवेशनमा सार्वजनिक गरिएको पछिल्लो तथ्याङ्क हो। इन्टरनेट अफ थिङ्स के हो? विभिन्न वस्तुमा अनुभूति र संचार क्षमता थपेर इन्टरनेट मार्फत एक आपसमा सहकार्य गर्ने जीवन र सहरलाई स्वचालित र बौद्धिक बनाउने प्राविधिक प्रणाली हो। सहरमा यातायात बत्ती जस्ता प्रबन्ध स्वचालित रूपमा काम गर्दछन्। गाडी एउटा सवारी साधन मात्र नभई एउटा नेभिगेसन र सडक अवस्थाको परीक्षण गर्ने बौद्धिक साधन रहेको छ। कारखानामा मेसिनहरूले प्रभावकारी सहकार्य गर्दछ। यी दृश्यमा चीनको डिजिटल अर्थतन्त्र उच्च गतिमा वृद्धि भएको देखिन्छ। यसले विश्वलाई नयाँ विकसित जीवन्त शक्ति दिनेछ। डिसेम्बर 2 तारिक चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव तथा चीनका राष्ट्राध्यक्ष सी जिनपिङले जनवादी गणतन्त्र लाओसको स्थापनाको 50औं वार्षिकोत्सवको अवसरमा लाओस जनवादी क्रान्तिकारी पार्टीको केन्द्रीय समितिका महासचिव तथा लाओसका राष्ट्राध्यक्ष थोङलुन सिसौलिथलाई बधाई सन्देश पठाउनु भएको छ। सीले जोड दिनुभए अनुसार लाओसका जनतालाई एकताबद्ध र नेतृत्व गर्दै कडा परिश्रमका साथ अगाडि बढ्दै सुधार र खुलापनबाट सन्तोषजनक परिणामहरू प्राप्त गरेको र जनताको जीवनमा निरन्तर सुधार र यसको अन्तर्राष्ट्रिय तथा क्षेत्रीय प्रभावमा उल्लेखनीय वृद्धि भएको देखिन्छ। साथी र दाजुभाइको रूपमा चीन यसबाट धेरै खुसी छ। चीनलाई दृढ विश्वास छ कि लाओसले आफ्नो राष्ट्रिय परिस्थिति अनुरूप समाजवादी बाटो पछ्याउन लाओस जनक्रान्तिको पार्टीको 12औं राष्ट्रिय महाधिवेशन सफलतापूर्वक आयोजना गर्न र पार्टी र देशको विकासका लागि निरन्तर नयाँ सम्भावनाहरू सिर्जना गर्न सक्षम हुनेछ। चीनले सधैँ लाओसलाई आफ्नो छिमेकी कूटनीतिमा प्राथमिकताको रूपमा हेरेको र अर्को वर्ष चीन र लाओस बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 65औं वार्षिकोत्सवलाई परम्परागत मित्रतालाई निरन्तरता दिने, एकता र सहयोगलाई सुदृढ पार्ने र नयाँ युगको चीन र लाओस बीचको व्यापक रणनीतिक सहयोगलाई निरन्तर गहिरो र सुदृढ बनाउने अवसरको रूपमा लिन लाओससँग काम गर्न इच्छुक छ। यसले दुवै देशका जनतालाई थप लाभ पुर्याउने र क्षेत्रीय र विश्व शान्ति र विकासमा ठूलो योगदान पुर्याउनेछ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ताले घोषणा गर्नुभए अनुसार चीनका राष्ट्राध्यक्ष सी जिनपिङको निमन्त्रणामा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले डिसेम्बर 3 तारिकदेखि 5 तारिकसम्म चीनको राष्ट्रिय भ्रमण गर्नुहुनेछ।
डिसेम्बर 1 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्यानले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्दै पत्रकारद्वारा सोधिएको प्रश्नको जवाब दिनुभएको छ। प्रवक्ता लिन च्यानका अनुसार जापानले ताइवान समस्याका सन्दर्भमा अस्पष्ट अडान लिनुका साथै आफ्नो गराईमा पनि जबरजस्ती गर्दै आएको छ। यस्तो भनाई र गराईप्रति चीनले कडा प्रतिवाद र स्पष्ट अस्वीकार गर्दछ। इतिहासबाट सिकेर गहन रूपमा सुविचार गर्दै चीनको मागको गम्भीरताका साथ व्यवहार गरेर होसियारपूर्वक आफ्नो गलत भनाइलाई फिर्ता लिई वास्तविक गतिविधि मार्फत चीनप्रति दिएको राजनीतिक वचनबद्धतालाई व्यवहारमा उतार्न चीनले जापानलाई ताकिता गरेको छ पनि प्रवक्ता लिन च्यानले बताउनु भएको छ। चीनका राष्ट्राध्यक्ष सी जिनपिङको निमन्त्रणामा फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले डिसेम्बर 3 देखि 5 तारिकसम्म चीनको राजकीय भ्रमण गर्नुहुने घोषणा चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ताले गरेका छन्। र डिसेम्बर 1 तारिक चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ता लिन च्याङले नियमित पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएको छ। हाल जापान सरकारले टोकियो भूखण्ड र सार्वभौमिकता प्रदर्शन हलमा तथाकथित ल्याओ यु टापुको सार्वभौमलाई प्रमाणित गरिने 3वटा ऐतिहासिक दस्तावेजलाई थपिदिएर ल्याओ यु टापुको सन्दर्भमा जापानको अधीनतालाई साबित गर्न खोजेको छ। यस विषयबारे पत्रकारद्वारा सोधिएको प्रश्नको जवाब दिँदै प्रवक्ता लिन च्याउले ल्याउ उ टापु र त्यसका वरपर टापुहरू युगौं युगदेखि चीनको अविच्छिन्न भूखण्ड रहँदै आएको कुरालाई पुनः पुष्टि गरेको छ। जापानले सक्दो प्रयास मार्फत केही तथाकथित ऐतिहासिक सामग्रीको संकलन खोजेको कारवाहीबाट जापानको अवैधानिक अडान निराधार रहेको प्रमाणित गरिएको कुरा पनि प्रवक्ता लिन च्यानले औल्याउनु भएको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री। युङ्ल महाघण्टीको आवाज 45 किलोमिटर टाढासम्म सुन्न सकिन्छ। चीनको पैचिङ सहरको युङ्ल मन्दिरमा युङ्ल नामको एउटा महाघण्टी छ। यसको तौल 46.5 टन छ र यसको उचाइ 6.75 मिटर छ। यस घण्टीको व्यास 3.3 मिटर छ। 500 वर्षभन्दा अघि यस घण्टी बनाइएको थियो। यस घण्टीको निर्माण माटोमुनि नमुना खनेर पगालिएको तामाको घोल त्यसमा खन्याएर गरिएको हो, अथवा यो घण्टी ढलोटबाट बनाइएको हो। यस घण्टीको निर्माण प्रविधि निकै उच्च स्तरीय थियो। यस युङ्ल महाघण्टीलाई पटक पटक अरू मन्दिरमा सारिएको थियो। छिङ वंशका छिएन लुन सम्राटको शासनकालमा योङल घण्टी च्यु सन मन्दिरमा सारिएको थियो। त्यसैले च्युसन मन्दिरको नाम दाच्युङमा परिवर्तन गरिएको थियो। सन् 1751मा सो घण्टी त्यहाँ राखिएदेखि यता हालसम्म सारिएको छैन। युङ्ल घण्टीको आवाज ज्यादै मिठो छ। विशेषज्ञको सर्वेक्षण अनुसार यस घण्टीको आवाज र संगीतको फैलावटको स्तर एकै खालको छ। यस घण्टीलाई सानो बलले बजाउँदा निकै राम्रो आवाज आउँछ। यस घण्टीलाई ठूलो बलले बजाउँदा आवाज छाल जस्तै माथि तल भएर फैलिन्छ। यसको आवाज 45 किलोमिटर टाढासम्म सुन्न सकिन्छ। यस घण्टीलाई बजाएको 2 मिनेटसम्म आवाज आइरहन्छ। यो एउटा अचम्मको कुरा हो। चीनमा नयाँ वर्षका अवसरमा योङ्ल घण्टी बजाइन्छ। यस घण्टीलाई बजाएको अवधि 5 वर्षभन्दा बढी पुगिसकेको छ, तर अहिलेसम्म पनि यो बिग्रिएको छैन। चिनिया प्रविधिज्ञहरूले यस घण्टीको धातुको तत्त्वबारे सर्वेक्षण गरेका छन्। थाहा भए अनुसार यसमा तामा, टिन, लिड, फलाम र म्याग्नेसियम बाहेक 18.6 केजी सुन र 38 केजी चाँदी मिसाइएको छ। विशेषज्ञको भनाई अनुसार सुन मिसाएपछि तामाबाट बनाइएको साधनमा खिया लाग्दैन अनि चाँदीको घोलले धातुको झोललाई सजिलोसँग बग्न सघाउँछ। युङ्ल घण्टीलाई 5 वर्षसम्म राम्रोसँग सुरक्षा गर्न सकिनु र यसको आवाज पनि राम्रो रहनुको खास कारण यही हो। एकजना विदेशी विशेषज्ञले भन्नुभयो, युङ्ल महाघण्टी विश्वमै ढलोट प्रविधिको क्षेत्रमा एक चमत्कार हो। यो घण्टी बजाउनु आजको उन्नत प्रविधिका लागि पनि एउटा गाह्रो काम हो। रिमोट सेन्सिङद्वारा पुरानो पैचिङको नयाँ चमत्कार पत्ता। मिङ वंशको युङ्ल काल अर्थात् सन् 1403 देखि 1425मा निर्मित पैचिङ सहरको बनोट एकदमै रमणीय छ। यसको निर्माण कला विश्वमै प्रसिद्ध छ।
हाल चीनका प्रविधिज्ञहरूले रिमोट सेन्सिङ प्रविधिद्वारा आकाशबाट पैचिङ सहरको चित्र खिच्ने क्रममा पैचिङ सहरको केन्द्रमा दुईवटा नाग सुतिरहेको छ र एकजना महान व्यक्ति बसिरहेको पत्ता लगाएका छन्। यो पैचिङ सहरको चमत्कारयुक्त दृश्य हो। मानिसहरूले रंगीन रिमोट सेन्सिङका चित्रमा दुईवटा ठूला नाग दक्षिण उत्तर दिशा गरेर सँगसँगै बसिरहेका छन्। यी नागहरू भनेको पैचिङका पुराना पुराना भवनहरू एकपछि अर्को गरेर जोडिएपछि बनेको लामो नागको आकार हो। यो थियन आन मनदेखि घन्टी ढोल भवनसम्म बाङ्गो टिङ्गो भएर फैलिएको छ। थियन आन मन नागको मुख, चिङ सोई पुल यसको छोटो जुङ्गा, पश्चिमी पूर्वी छाङ आन सडक यसको लामो जुङ्गा हो। शाही मन्दिर र आकाश तथा भुइँको मञ्च यस नागको दुईवटा आँखा हुन्। साम प्यारिस नागको जिउ हो। उक्सेर आएको भाग चिनसान पार्क हो। घन्टी ढोल भवन यस नागको पुच्छर हो। साम प्यारिसको चार कुनामा रहेका भवन नागका खुट्टा जस्तै देखिन्छन्। अर्को नाग पैचिङको जल सञ्जालको बनोटमा देख्न पाइन्छ। यसलाई जलनाग भनिन्छ। जलनागको टाउको अर्ध डल्लो आकारमा रहेको नानहाई हो। चोङहाई र पैहाईसँग मिलेर बनेको नागको बाङ्गो टिङ्गो जिउ हो। उत्तर पश्चिमी दिशामा रहेको ससाहाई हल्लाइरहेको नागको पुच्छार जस्तो छ। दुईवटा नाग सँगसँगै जान्छन् र आउँछन्। यस्तो शानदार र भव्य नाग प्राचीन कालमा नै डिजाइन गरिएको हो कि त्यसै मिलेको हो हामी भन्न सक्दैनौं। पैचिङ सहरको अर्को अचम्म लाग्दो दृश्य चिङसान पार्कको चित्र हो। यस चित्र हेर्दा आँखा चिम्लिएर पलेटी कसेर बसिरहेका एकजना महान धोनीको मूर्ति जस्तो छ। चिङसान पार्क पहिलेको शाही पार्क हो। यो साम प्यारिसको उत्तरी दिशामा पर्दछ। यी चमत्कारयुक्त दृश्य पत्ता लागेपछि पैचिङ सहरका सम्बन्धमा अझ बढी एक किसिमको रहस्यमय भावना थपिएको छ। सान्तिङ तुङ गुफामा बस्ने मानिसहरूबाट बनाइएको हाडको सियो तथा सिंगार पटारका वस्तुहरू। आजभन्दा 25,000 वर्षअघि मानव जातिले सियो बनाउन र त्यसको प्रयोग गर्न सिकेको थियो। यस किसिमको सियो हाडबाट बनाइएको थियो। पुरातात्विक विदहरूले युरोपको औरिग्नासियन भग्नावशेषमा यस किसिमको हाडको सियो फेला पारेका छन्, तर त्यस हाडको सियो बनाउने प्रविधि त्यति उच्चस्तरीय थिएन। चीनको सान्तिङ तुङ गुफामा भेटिएको पहाडको सियो बनाउने प्रविधि निकै उच्चस्तरीय भएको कुरा प्रमाणित भएको छ, जुन निकै प्रशंसनीय छ। यस हाडको सियोको लम्बाई 82 मिलिमिटर र यस सियोको व्यास 3 मिलिमिटर छ। यो सियो सलाई भन्दा अलिकति बाक्लो छ। यो सियो अलिकति टेढो रहेको छ भने निकै तीखो छ। यस सियोको प्वाल स्पष्ट देखिन्छ। यो प्वाल तीखो चीजले बनाइएको हो, तर अफसोसको कुरा उत्खननका क्रममा यो सियो केही हदसम्म बिग्रिसकेको छ। सियोको प्रयोग गर्दा धागो चाहिन्छ, तर गुफामा बस्ने मानिसहरूले प्रयोग गरेको धागो पत्ता लगाउनु असाध्यै गाह्रो कुरा हो। सम्बन्धित विशेषज्ञको विश्लेषण अनुसार सान्तिङ तुङ गुफामा बस्नेहरूले प्रयोग गरेको धागो मृगको स्नायु भएको हुन सक्ने सम्भावना छ। यस किसिमको स्नायु हान नामक एक किसिमको मृगको शरीरबाट निकालिएको हो। यस किसिमको स्नायु लगभग आधा मिटर लामो अनि पातलो तथा सेतो देखिन्छ। सियो र धागो भएमा लुगा सिउन सकिन्छ। प्राप्त सामग्रीका आधारमा अटकल गरिए अनुसार सान्तिङ तुङ गुफामा बस्ने मानिसहरू धागो लगाउँथे। 18,000 वर्षभन्दा अघि त्यस गुफामा बसोबास गर्ने मानिसहरू श्रृङ्गार पटार गर्ने वस्तुहरू बनाउन सक्दथे। पुरातात्विक विदहरूले भग्नावशेषमा तानतिङ तुङ गुफामा बस्ने मानिसहरूले लगाएको हार भेटेका छन्। यस किसिमको हार विभिन्न प्रकारका रंगीचंगी ढुङ्गा र पशुका दाँत, माछाका हाड आदिमा प्वाल पारी डोरीमा उनिएको छ। यसका साथै हार उनिएको डोरी र ती श्रृङ्गार पटारका वस्तुहरूका सानसाना प्वालमा रङ पनि लगाइएको देखिन्छ। यस किसिमको रङ सान्तिङ तुङ गुफामा बस्ने मानिसहरूले रातो ढुङ्गालाई धुलो पारेर बनाएको अनुमान गरिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुने नै छौं। तबसम्मका लागि म कार्यक्रम प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।